प्रस्तुत छ 2082 साल मंसिर महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो विक्रम सम्वत 2082 साल मंसिर महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः यो भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्व अनि मुहुर्तहरू कहिले कहिले के के जुरेका छन्, ग्रह परिवेश र तपाईको राशिफल पनि क्षेत्रगत रूपमा चर्चा गर्नेछु र चन्द्र गोचर अनुसार शुभ दिन र अशुभ दिनहरू पनि चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। विशेषतः सिद्धार्थी नाम संवत्सर वर्षभरिमा नै रहने भयो। श्री साके 1947, मार्गशीर्ष कृष्ण पक्ष, मार्गशीर्ष शुक्ल पक्ष र पौष कृष्ण पक्षको मिश्रण यो महिनामा रहनेछ। त्यस्तै मंसिर महिनामा पनि श्री सूर्य दक्षिणायन नै रहनेछन्। त्यस्तै हेमन्त ऋतुको प्रारम्भ हुनेछ। त्यस्तै अङ्ग्रेजी वर्ष 2025 को नोभेम्बर र डिसेम्बर यो दुईटा महिनाको मिश्रण पनि यस महिनामा रहनेछ। अब धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा चर्चा गरौँ। मंसिर महिनाको 1 गतेको दिनमा सोम प्रदोष व्रत रहेको छ। 2 गतेको दिनमा हलेसी महादेवमा मेला रहेको छ। त्यस्तै गरी 3 गतेको दिनमा दर्श श्राद्ध, निसी बार्ने, बाला चतुर्दशी, सदबीज छर्ने दिन समेत रहेको छ। 4 गतेको दिनमा हलो बार्ने दिन र त्यस्तै स्नानदान औँसी समेत रहेको छ। 5 गतेबाट मार्गशीर्ष शुक्ल पक्ष प्रारम्भ हुनेछ। त्यस्तै प्रकारबाट 9 गतेको दिनमा विवाह पञ्चमी, जनकपुरमा सीता विवाह मेला र षडानन्द जयन्ती समेत रहेको छ। त्यस्तै प्रकारबाट 12 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। त्यस्तै 15 गतेको दिनमा मोक्षदा एकादशी व्रत र गीता जयन्ती समेत रहेको छ। 16 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 17 गतेको दिनमा विश्व अपाङ्ग दिवस, काशीमा पिशाच मोचन तीर्थ श्राद्ध समेत रहेको छ। 18 गतेको दिनमा धान्य पूर्णिमा, पूर्णिमा व्रत, दत्तात्रेय जयन्ती, गैडी पूजा र उधौली पर्व समेत रहेको छ। 19 गतेको दिनबाट पौष कृष्ण पक्षको प्रारम्भ हुनेछ। त्यस्तै गरी मंसिर महिनाको 24 गतेको दिनमा मानव अधिकार दिवस रहेको छ। त्यस्तै गरी 26 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। त्यस्तै प्रकारबाट यो महिनाको 28 गतेको दिनमा दिसी पूजा रहेको छ। 29 गतेको दिनमा सफला एकादशी व्रत रहेको छ। 29 गतेसम्मको यो महिना रहनेछ। अब रुद्री र अग्नि जुर्ने दिन त धेरै नै दिन छन्। त्यसमध्येमा पनि गृहारम्भ यानि कि घरको जग राख्ने दिन भनेको 11 गते, 19 गते र 20 गते यो तीनवटा दिन गृहारम्भको लागि अत्यन्तै शुभ दिन रहेका छन्। त्यस्तै गरी अन्नप्राशनको लागि 11 गतेको दिन रहेको छ। दोकान खोल्नको लागि 14, 19 र 20 गते यो 3 दिन रहेको छ। विवाह मुहुर्तमा 6 गते, 8 गते, 13 गते, 14 गते, 18 गते, 19 गते र 20 गतेको दिन शुभ रहेको छ भने न्वागी खाने शुभ दिन भनेको 11 गतेको दिन रहेको छ। विशेषतः मंसिर महिनाको 27 गते शनिबारको दिनमा शुक्र ग्रह पूर्व दिशामा दिउँसो 12 बजेर 25 मिनट जाँदा अस्त हुनेछन् र यसको सूतक 3 दिन अगाडिबाट लाग्ने भएको हुनाले यो महिनाको अन्तिम समयमा विवाहका मुहुर्त नभएका पनि हुन्। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। विशेषतः मंसिर महिनाको 1 गतेको दिनमा कर्कट राशिमा बृहस्पति ग्रह रहनेछन्। त्यस्तै गरी सिंह राशिमा केतु ग्रह, कन्या राशिमा चन्द्रमा ग्रह, त्यस्तै गरी तुला राशिमा शुक्र ग्रह रहनेछन्। वृश्चिक राशिमा सूर्य, मङ्गल र बुध ग्रह युक्ति रहनेछ। कुम्भ राशिमा राहु र मीन राशिमा शनि ग्रह रहनेछन्। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक सवा दुई दिनमा चन्द्रमा ग्रहले आफ्नो राशि परिवर्तन गर्नेछ। त्यसको अलावा अर्को ग्रह भनेको बुध ग्रह, बुध ग्रहले पनि 7 गते बिहान 7 बजेर 23 मिनट जाँदा पुनः तुला राशिमा नै फर्कनेछ भने 20 गते बेलुका 4 बजेर 35 मिनट जाँदा पुनः वृश्चिक राशिमा नै आउनेछ। त्यस्तै गरी शुक्र ग्रह 10 गते पूर्वाह्न 9 बजेर 46 मिनट जाँदा वृश्चिक राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी मङ्गल ग्रह 21 गते बेलुका 8 बजेर 45 मिनट जाँदा धनु राशिमा प्रवेश गर्नेछ भने बृहस्पति ग्रह 20 गते पुनः 7 बजेर 45 मिनट जाँदा मिथुन राशिमा नै फर्कनेछन्।
अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई यो महिनामा के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सर्वप्रथम ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह यो महिनाभरि नै तपाईको राशिबाट अष्टम भावमा रहनेछ, जसका प्रभावले गर्नाले मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। नोकरीमा अलिकति कता कता परेशानी बेहोर्नु पर्ने सङ्केत देखिन्छ। सरकारी क्षेत्रका काम कार्यहरूमा अलि बढी आफू बढी लागि पर्नुपर्ने तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने सम्भावना देखिन्छ। अग्रज व्यक्तिहरूसँगको सम्बन्धलाई समेत प्रगाढ राख्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा यो मंसिर महिनाभरि नै उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईको राशिबाट अष्टम भावमा रहनेछ 7 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईका लागि बुध ग्रहको फल मिल्नेछ, धनादि लाभ भन्ने फल मिल्नेछ। यो 7 गतेसम्म तपाईलाई आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ अनि तपाईले आश मारेर बसेका क्षेत्रबाट समेत आर्थिक उपलब्धि हुने सङ्केत देखिन्छ। तर 7 गते पछाडि 20 गतेसम्म पुनः बुध ग्रह वक्री भएर तुला राशिमा नै जाँदाखेरिमा आर्थिक बाधा व्यवधानहरू आश देखाएर अनि तपाईलाई लुट्ने व्यक्तिहरू पनि सक्रिय रहन्छन्। यो बीचमा ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। पुनः 20 गते पछाडि आर्थिक क्रियाकलापमा बोली बिक्ने समय रहने सङ्केत देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 10 गतेसम्म तपाईको राशिबाट सप्तममा, त्यस पछाडि अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। दुवै अवस्थामा यो शुक्र ग्रह त्यति उपयुक्त देखिएन। जब शुक्र ग्रह कमजोर रहन्छ, राजनैतिक क्षेत्रमा चालेका कदमहरू असफल बन्न सक्दछन्। नयाँ कदम नचाल्नु उपयुक्त हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा कता कता तिक्तता बढ्ने हो कि भन्ने सम्भावना छ। अझ महिनाको मध्य अवधि पछाडि भने के विवाद पनि सामना गर्नुपर्ने सङ्केत देखिन्छ। आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह अष्टम भावमा रहिरहेको छ यति बेला। यो 21 गतेसम्म मङ्गल ग्रह अष्टम भावमा रहेर तपाईलाई स्वास्थ्यमा केही प्रतिकूल असर तपाईलाई पर्ने सङ्केत देखिन्छ। नगरेको काम कार्यको तपाईलाई कता कता आरोप प्रत्यारोप लाग्ने सम्भावना देखिन्छ। तर 21 गते पछाडि भने तपाईका रोकिएका आर्थिक क्रियाकलापमा क्रमशः जुन बाटोहरू खुल्दै जाने सङ्केत देखिन्छ अनि जग्गा जमिनको काम कारोबारबाट समेत सफलता मिल्ने सङ्केत देखिन्छ। साथै यही महिनामा नै बृहस्पति ग्रहले पनि आफ्नो राशि परिवर्तन गर्दैछ। 20 गतेसम्म तपाईको राशिबाट चतुर्थ भावमा रहेको बृहस्पति ग्रह पुनः वक्री भएर यो मिथुन राशिमा नै जानेछ। 20 गतेसम्म चतुर्थ भावमा रहेको बृहस्पति ग्रहका प्रभावले तपाईलाई धनहानि भय भन्ने फल केही फल मिल्ने सङ्केत छ भने त त्यस पछाडि भने लाभ सुख भन्ने फल मिल्नेछ। त्यस कारणले सामाजिक काम कार्यहरू गर्दै हुनुहुन्छ, धार्मिक क्रियाकलापहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ, कुनै पनि सामाजिक पदीय दायित्व निभाउँदै हुनुहुन्छ भने 20 गतेसम्म सजग संयम रहनुहोस्। त्यस पछाडिको समय भने विशेष शुभकारक रहने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको अन्तिम समय एकदमै राम्रो छ। अन्तिमको साता त्योभन्दा अगाडि भने अध्ययनमा भन्दा बाहिरी कुरामा मन जान्छ कि भन्ने सङ्केत छ। अध्ययनलाई समय दिनुहोला, अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत अदल बदल र स्थानान्तरणको समस्याले सताउनेछ। त्यसकारणले पदीय जिम्मेवारीहरू नयाँ नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यावसायिक व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरण 7 गतेसम्मको अवधि उपयुक्त अथवा 20 गते पछाडिको समय उपयुक्त रहेको छ। यो 7 देखि 20 गते बीचको समयमा भने त्यति उपयुक्त छैन। यो बेलामा सजग संयम रहनुहोला, नयाँ लगानी सम्झौता नगर्नुहोला।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू परिरहन्छन्, तर साथ सहयोग पनि उत्तिकै रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने उतार चढाव आउन सक्दछ। अरू व्यक्तिको भरोसामा नपर्नुहोला। अरू व्यक्तिले केही भने भन्दैमा आफ्नो सम्बन्धलाईमा तिक्तता ल्याउने काम नगर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, मौसम परिवर्तनको स्वास्थ्य समस्या यो महिनाको सुरुवाती चरणमा नै देखिन्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल पुर्याउनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि महिना मध्यम फलदायी रहेको छ। महिनाको सुरुवाती चरणमा नै अर्थात् 6 गते भित्र नै नयाँ काम कार्य थाल्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना सामान्य रहेको छ। नयाँ कदम अगाडि नबढाउन उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने महिनाको सुरुवाती चरणमा नै धार्मिक यात्राको अवसर मिल्नेछ भने महिनाको अन्त्य समयमा सामाजिक काम कार्यबाट तपाईँलाई सम्मान मिल्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा सरलतापूर्वक काम सम्पन्न हुने सङ्केत पनि देखिन्छ। तपाईँ मेष राशि हुने जनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 16 गते, 17 गते, 20 गते, 21 गते र 29 गते अत्यधिक लाभदायी समय रहेको छ भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 22 र 23 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहन्छ त? ग्रह गोचरी अवस्था के कस्तो छ? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? के उपाय गरेर अगाडि बढ्दा शुभ फल मिल्दछ र चन्द्रगोचर अनुसार शुभ र अशुभ दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा चर्चा गर्दैछु। सर्वप्रथम त गोचरी अवस्था के कस्तो छ त्यसको विश्लेषण गरौँ। सूर्यग्रह तपाईँको राशिबाट सप्तम भावमा भ्रमण गर्दैछ यो महिनाभरि नै, जसको प्रभावले अर्थ क्षति गमन भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा केही यसले नकारात्मक प्रभाव पार्न सक्दछ भने सँगसँगै नेतृत्वगणसँगको सम्बन्धमा समेत तिक्तता ल्याउन सक्दछ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। त्यस्तै गरी बुध ग्रह पनि सप्तम भावमा नै रहनेछ 7 गतेसम्म, जसको प्रभावले गर्नाले तपाईँलाई आर्थिक क्षेत्रमा केही हानि नोक्सानी बेहोर्नु पर्ने हो कि बोलीकै कारणले आफै पछाडि परिने हो कि भन्ने सम्भावना छ। तर 7 गते पछाडि 20 गतेसम्मको अवधिमा भने यो बुध ग्रह अष्टम भावमा गएर धनादि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। व्यवसायमा थोरै परिवर्तनको सङ्केत पनि देखिन्छ, सकारात्मक परिवर्तन हुनेछ। पुनः 20 गते पछाडि बुध ग्रह सप्तम भावमै आएर आर्थिक क्षेत्रमा केही बाधा व्यवधान ल्याउँछ। त्यसकारणले नयाँ लगानी गर्दै हुनुहुन्छ भने 7 गते पछाडि 20 गतेसम्मको अवधि मात्र शुभ रहेको छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह छैटौँ भावमा रहनेछ 10 गतेसम्म, त्यस पछाडि सप्तम भावमा पुग्नेछ, जसको प्रभावले गर्नाले शत्रु भय पीडा भन्ने फल मिल्नेछ पहिला भने 10 गते पछाडि शोक अतिभय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर रहेको छ। जब शुक्र ग्रह कमजोर रहन्छ प्रेम प्रेमिका बीचको सम्बन्धमा तिक्तता आउँछ, राजनैतिक क्षेत्रमा के असफलता अथवा नकारात्मक प्रभाव पर्न सक्दछ। आफू नै लचिलो बन्ने, नयाँ काम कार्यमा हात नहाल्ने, सँगसँगै तपाईँले सुख सुविस्ताका साधनहरू जोड्छु भन्दा अनावश्यक खर्च हुने, रकम फस्ने सम्भावना छ, त्यसतर्फ समेत सजग संयम रहन आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि सप्तम भावमा रहनेछ 21 गतेसम्म, त्यस पछाडि अष्टम भावमा पुग्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह त्यति बलियो छैन। जब मङ्गल ग्रह कमजोर रहन्छ, गोचरीय मङ्गल ग्रहको प्रभावले तपाईँको भूमिसँग सम्बन्धित काम कारोबारमा असफलता, त्यसबाट तपाईँलाई त्यति लाभ नमिल्न सक्दछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि पनि यो समय के कमजोर बन्न सक्दछ। नयाँ काम कार्यहरू थालै नगर्नुहोला। जग्गा जमिनको लेनदेनको काम कारोबार यो महिनामा नगर्नु उपयुक्त हुन्छ। कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह तपाईँको राशिबाट तृतीय भावमा छ, कहिलेसम्म? 20 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई चालेका गरेका काम कार्यबाट धेरै सफलता मिल्नेछ, तर थोरै स्वास्थ्यमा समस्या आउन सक्दछ। विशेषतः घाँटी दुख्ने समस्या आउन सक्दछ, पेटसँग सम्बन्धित स्वास्थ्य समस्या आउन सक्दछ। त्यसमा विशेष सजग संयम रहनुहोस्। तर 20 गते पछाडि द्वितीय भावमा बृहस्पति ग्रह पुगे सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। अचल सम्पत्ति जोड्न पाइनेछ। जोडेका अचल वस्तु सम्पत्तिबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। यो त गोचरीय अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा महिनाको सुरुवाती चरण र अन्तिम चरण कमजोर छ, मध्यको अवधि मात्र शुभ रहेको छ। त्यसकारणले बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला, बुध ग्रहको उपासना गर्नुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अवसर धेरै मिल्छ, सही अवसरलाई आफूले पकडमा राख्न सकिँदैन कि भन्ने सम्भावना छ। अलि बढी सक्रिय बन्न आवश्यक देखिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रत्येक आइतबार सूर्यको उपासना गर्नुहोला, जुन अघि पनि बताइसकियो। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 गते पछाडि 20 गते बीचको समय अत्यधिक शुभ रहेको छ। त्योभन्दा अगाडि र पछाडिको समय भने कमजोर छ। ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको मध्य अवधिमा केही खटपट पर्न सक्दछ, आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना शुभ छ, नयाँ कदम चाल्नु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत गलत आलोचनाको शिकार तपाईँ बन्न सक्नुहुन्छ। सजग संयम रहनुहोला, बोलीमा सजगता अपनाउनुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको मध्य अवधिमा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत देखिन्छ भने वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ वृष राशि हुने जनहरूका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 6 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 18 गते, 19 गते, 22 र 23 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते भने अलि कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेशले के सङ्केत गरिरहेको छ? के उपाय गरेर अगाडि बढ्दा शुभ फल मिल्दछ? क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ? र चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरूको बारेमा अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। मान्यजनसँगको सम्बन्ध अति घनिष्ठ भएर जानेछ, साथ सहयोग पाउनुहुनेछ अनि सरकारी क्षेत्रका रोकिएका कामकारीहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ जिम्मेवारी समेत तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। शुक्र ग्रह पञ्चम भावमा रहनेछ 10 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई सुख, पुत्रलाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षबाट विशेष साथ सहयोग प्राप्त हुने खाले समय 10 गतेसम्म रहेको छ। राजनीतिमा सफलता योग पनि बनेको छ, तर 10 गते पछाडि भने व्यर्थको काम कार्यमा समय बित्ने र मनमुटाव बन्ने विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्धमा हुन सक्दछ। सजगता संयमता अपनाउनुहोला। बुध ग्रहले 7 गतेसम्म छैटौँ भावमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले अलाभ स्थिति भन्ने फल मिल्नेछ। त्यस पछाडि 20 गतेसम्म पुनः वक्री भएर पञ्चम भावमा आएर रोग भय शोक भन्ने फल मिल्नेछ भने 20 गते पछाडि पुनः फेरि छैटौँ भावमा नै पुग्नेछ। यो तिनै अवस्थामा के भयो त? बुध ग्रह कमजोर भयो। जब बुध ग्रह कमजोर रहन्छ आर्थिक काम कारोबार त्यति राम्रो नबन्न सक्दछ, ठुलो लगानी, ठुलो सम्झौता, ठुलो आर्थिक लेनदेनका काम कारोबारलाई रोक्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी मङ्गल ग्रह छैटौँ भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसको प्रभावले गर्नाले तपाईलाई सुख धनलाभ भन्ने फल मिल्नेछ। 21 गतेसम्म तपाईका रोकिएका भूमिसँग सम्बन्धित काम कारोबारहरू सम्पन्न बन्न सक्दछन्, नयाँ जिम्मेवारी बन्न सक्दछ, आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। त्यस्तै गरी बृहस्पति ग्रह तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भावमा रहनेछ 20 गतेसम्म नै, जसको प्रभावले गर्नाले तपाईलाई बृहस्पति ग्रहको फल मिल्नेछ, धनलाभ भन्ने फल मिल्नेछ। धन सञ्चय गर्ने, अचल सम्पत्ति जोड्ने खाले समय महिनाको सुरुवाती चरणमा देखिन्छ भने 20 गते पछाडि आफ्नै राशिमा पुनः वक्री भएर आउँदा अरिष्टादि भय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको तपाईँ विश्वासमा नपर्नुहोला, लोभ लालच देखाएर तपाईँको अवसर गुम्न सक्दछ। विशेषतः सामाजिक काम कार्यमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट। विद्यार्थी वर्गका लागि यो महिनाको सुरुवाती चरण 10 गतेसम्मको अवधि अत्यन्तै राम्रो, त्यस पछाडि अध्ययन कमजोर बन्न सक्दछ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष शुभ फलदायी महिना रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईले ठुलो लगानी र सम्झौता नगर्नुहोस्। पहिला गरेका लगानीलाई निरन्तरता दिनु अथवा व्यवसाय गर्दै हुनुहुन्छ भने विशेषतः अहिले मैले बताउने शुभ दिनहरूमा नयाँ लगानी सम्झौता गर्नुहोला, त्यो हदसम्म तपाईलाई शुभ हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता देखिँदैन। महिनाको अन्तिम समयमा भने केही खटपट बढ्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत नवीन प्रेम प्रस्तावको योग महिनाको सुरुवाती चरणमा नै देखिन्छ र महिनाको मध्य अवधिमा भने केही खटपट बढ्न सक्दछ। बोलीमा आफू नै सजग संयम हप्ता अपनाउनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको उत्तरार्धको समय थोरै कमजोर छ। घाँटी दुख्ने समस्या, विशेषतः मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। पिसाबसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। सजगता संयमता अपनाउनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यम फलदायी यो महिना रहेको छ भने राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रबाट यो महिनाको 10 गतेसम्मको अवधि शुभ छ। नयाँ कदम चाल्नु राम्रो हुन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि यो महिनामा धार्मिक यात्राको अवसर महिनाको सुरुवाती चरणमा नै देखिन्छ भने वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा गर्नु अत्यन्तै राम्रो हुन्छ। मिथुन राशि हुने जनका लागि यो महिनाका लागि विशेषतः चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 7 गते, 8 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 20 गते, 21 गते, 24 गते, 25 गते र 26 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18, 19, 27 र 28 गते भने कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण मिथुन राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त? चन्द्रगोचर अनुसार तपाईका लागि कुन कुन दिन शुभ रहेका छन्, कुन कुन दिन अशुभ रहेका छन्, अन्य विशेष चर्चा गर्दैछु। सुरु गरौँ ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह पञ्चम भावमा रहनेछ, जसको प्रभावले गर्नाले अर्थहानि दिनता भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। मान्यजन नेतृत्ववर्गसँग केही विवाद बन्न सक्दछ। सरकारी क्षेत्रका काम कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। त्यसकारणले विशेष संयमता अपनाउनुहोला र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। यी अघि बताइएका नकारात्मक कुराबाट जोगिन सक्नुहुनेछ।
मंगल ग्रह पनि पञ्चम भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले गर्नाले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले तपाईको धन रकम खर्च हुने सङ्केत यसले देखाइरहेको छ। त्यसकारणले 21 गतेसम्म प्रत्येक मङ्गलबार अथवा सक्नुहुन्छ दिनदिनै माछा मासु लसुन प्याज नखानुहोला र तपाईले विशेष गरेर हनुमान चालिसाको पाठ पारायण गर्नुहोला। सके मङ्गलबार अथवा नियमित गर्नुहोला, नसकेमा मङ्गलबारको दिनमा पनि हनुमान चालिसा पाठ पारायण गर्नुहोला। त्यसले पनि स्वास्थ्य र आत्मबल आत्मविश्वासमा बढोत्तरी थप्नेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह चतुर्थ र पञ्चम भावमा क्रमशः 10 गते अगाडि र पछाडि भ्रमण गर्दैछ। विशेषतः चतुर्थ भावमा रहँदा धनागम भन्ने फल मिल्नेछ भने पञ्चम भावमा पुग्दा सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत नै मान्नुपर्दछ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रसङ्ग चल्नेछ। त्यस्तै गरी राजनीतिमा नयाँ अवसरहरू प्राप्त हुनेछ, सन्तान सुख मिल्नेछ, सुख सुविस्ताको साधनहरू जुट्ने सङ्केत पनि यसले गर्दछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पञ्चम भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई फल मिल्नेछ, रोग भय शोक भन्ने फल मिल्नेछ। यो 7 गतेसम्म आर्थिक लेनदेनका काम कारोबारहरू नगर्नु उपयुक्त हुन्छ, ठुलो लगानी नगर्नुहोला। तर 7 गते पछाडि 20 गतेसम्म बुध ग्रह चतुर्थ भावमा आए सँगसँगै तपाईका लागि धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। यो बीचमा आकस्मिक धनलाभ हुनेछ, गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। पुनः 20 गते पछाडि अलाभ स्थिति भन्ने फल मिल्ने भएको हुनाले तपाईलाई 7 गतेदेखि 20 गतेसम्मको अवधिमा बुध ग्रहको विशेष सकारात्मक फल मिल्ने सङ्केत देखिन्छ। कुरा गरौँ बृहस्पति ग्रहको। बृहस्पति ग्रह तपाईको आफ्नै राशिमा रहनेछ यो महिनाको 20 गतेसम्म। त्यो पनि त्यति राम्रो रहँदैन। विशेषतः सामाजिक काम कार्यमा कता कता आफ्ना पाएका अवसरहरू पनि फुत्कने अनि आलोचना सहनुपर्ने जस्ता सङ्केतहरू देखिन्छन्। तपाईले प्रत्येक बिहिबारको दिनमा ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 27 पटक जप गर्ने गर्नुहोला। बृहस्पति ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना रहेको छ। प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने सङ्केत छ, तर महिनाको मध्य अवधिबाट भने क्रमशः सुधार आउनेछ, अवसर प्राप्त हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 गते पछाडि 20 गतेसम्मको अवधि मात्र शुभ रहेको छ। अगाडि र पछाडिको समय भने कमजोर रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै खटपट बढ्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जाने यो समय रहेको छ र प्रेमी जोडी भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कने सोच बनाउनु भएको छ भने समेत सफल बन्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण अलिकति कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि महिनाको मध्य अवधिमा आकस्मिक नयाँ अवसर प्राप्त हुनेछ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष नयाँ अवसर प्राप्तिको योग देखिन्छ भने गृहिणी व्यक्तिहरूका लागि भने यो महिना अलिकति अलमलमा परिनेछ। योजनाबद्ध रूपमा अगाडि बढ्न सकिने छैन। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्ध यानि कि 21 गते पछाडि मात्र सफल हुने सङ्केत देखिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 9 गते, 10 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 22, 23, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 20, 21 र 29 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहेर रोग भय मानहानि भन्ने फल मिल्नेछ। नेतृत्ववर्गसँगको सम्बन्धलाई स्थापित, विशेषतः सकारात्मक स्थापित गर्ने प्रयास गर्नुहोला। प्रत्येक आइतबार सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। शुक्र ग्रह तृतीय भावमा रहनेछ महिनाको 10 गतेसम्म, जसका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि चतुर्थ भावमा पुगेर धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रहको मजबुत साथ रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। मङ्गल ग्रह चतुर्थ भावमा र पञ्चम भावमा विशेषतः 21 गते अगाडि र पछाडि क्रमशः भ्रमण गर्दैछ। जब चतुर्थ भावमा रहन्छ शत्रु भय कष्ट भन्ने फल मिल्नेछ भने 21 गते पछाडि रोग भय धनक्षय भन्ने फल मिल्नेछ। मङ्गल ग्रहले अलिकति आर्थिक नोक्सानीमा केही तपाईलाई नकारात्मक प्रभाव पर्ने भएको हुनाले मङ्गलबार शुद्ध भोजन गर्ने, हनुमान चालिसाको पाठ पारायण गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह चतुर्थ भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसको प्रभावले गर्नाले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। महिनाको सुरुवाती चरणमा नै व्यवसाय राम्रो फस्टाउने सम्भावना, बोलीको कदर हुने सम्भावना देखिन्छ। तर 7 गतेदेखि 20 गतेसम्म तृतीय भावमा पुनः आउने बुध ग्रहका प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ। बन्द व्यापारमा विपक्षीहरूले खुट्टा तान्न सक्दछन्, गलत निर्देशन, गलत सल्लाह दिन सक्दछन्। सजग संयमता अपनाउनुहोला। तर 20 गते पछाडि पुनः चतुर्थ भावमा पुगेर आर्थिक मद्दत तपाईलाई थप्ने सङ्केत समेत देखिन्छ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण अलिकति अलमलमा परिन सक्दछ, तर 7 गते पछाडि क्रमशः अध्ययनमा मन जाने, सिकेका कुराहरू क्रमशः चिरस्थायी बन्दै जाने सङ्केत पनि देखिन्छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने, नेतृत्ववर्ग हाकिमवर्गको केही तपाईँ नकारात्मक प्रभावमा पर्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले हतारिएर नयाँ जिम्मेवारीहरू नलिनुहोला। सूर्यग्रहको उपासना गर्नुहोला, जुन अघि पनि बताइयो। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 गतेसम्म र 20 गते पछाडिको समय मात्र शुभ रहेको छ। 7 देखि 20 गते बीचको समयमा नयाँ लगानी सम्झौता तपाईले नगर्नु नै उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपट बाहेक जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ र साथ सहयोग समेत भरपूर रूपमा प्राप्त हुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्य अवधि अलि कमजोर रहेको छ। खानपान आहार विहारमा नै विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। छाती दुख्ने, पेटसँग सम्बन्धित स्वास्थ्य समस्या महिनाको उत्तरार्धको समयमा देखिन सक्दछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ फलदायी महिना मान्नुपर्दछ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। आफ्नो नाम स्थापित गर्न सकिनेछ। धेरै व्यक्तिको आइआईको पात्र बन्न सकिनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा विशेषतः स्वास्थ्यकै कारणले योजनाबद्ध रूपमा अगाडि बढ्न सकिँदैन कि सामाजिक काम कार्यमा, धार्मिक यात्रामा भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल पुर्याउनुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्नु राम्रो हुन्छ। तपाईँ सिंह राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 12 गते, 13 गते, 18, 19, 20 र 21 गते, 24, 25, 26 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 22 र 23 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। गोचरी अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तृतीय भाव यानि कि पराक्रम भावमा रहेर धन प्राप्ति सुख भन्ने फल मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। सरकारी क्षेत्रका रोकिएका कामकारीहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्ववर्गसँगको तपाईँको सम्बन्ध प्रगाढ रहनेछ। महत्त्वपूर्ण कामकार्यको जिम्मेवारी समेत मिल्नेछ। सूर्य ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। शुक्र ग्रह द्वितीय भावमा रहनेछ यो महिनाको 10 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई सुख धनप्राप्ति भन्ने फल मिल्नेछ भने 10 गते पछाडि तृतीय भावमा पुगेर सुख अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ, जसका प्रभावले राजनैतिक पहुँच बढ्नेछ। प्रेम प्रेमका बीचको सम्बन्ध प्रगाढ रहनेछ। सुख सुविस्ता भोग गर्न पाउनुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह महिनाको 7 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा रहेर शत्रु भय भन्ने फल मिल्नेछ। बन्द व्यापारमा विपक्षीहरूले तपाईँको खुट्टा तान्न सक्दछन्, गलत सन्देश प्रभाव गर्न सक्दछन्। सजगता संयमता अपनाउनुहोला। तर 7 गतेदेखि 20 गतेसम्म द्वितीय भावमा रहने बुध ग्रहका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। व्यवसाय फस्टाउनेछ। पुनः 20 गते पछाडि तृतीय भावमा पुग्ने बुध ग्रहका प्रभावले गर्नाले शत्रु भय भन्ने फल मिल्नेछ। त्यसकारणले 7 गतेसम्म र 20 गते पछाडिको समय कमजोर छ आर्थिक लगानीका लागि। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तृतीय भावमा रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। 21 गतेसम्म आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। आर्थिक लाभ हुनेछ। जग्गा जमिनका काम कार्यहरू सफल बन्नेछन्। तर 21 गते पछाडि चतुर्थ भावमा पुग्ने मङ्गल ग्रहका प्रभावले स्थानान्तरणको समस्या ल्याउन सक्दछ। आमाको स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि विशेषतः शुभ फलदायी महिना पनि मान्नुपर्दछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। सिकेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखा पर्न सक्दछन्। आफू नै लचिलो बन्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि 7 गते पछाडि 20 गतेसम्मको समय मात्र शुभ छ। 7 भन्दा अगाडि र 20 गते पछाडिको समयमा नयाँ लगानी, नयाँ सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जानेछ। बोलीको प्रभाव बढ्नेछ र नयाँ प्रेम प्रस्तावको योग समेत यो महिनामा देखा परेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत सफल बन्न सक्दछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत 21 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। नयाँ कदम चाल्नु राम्रो हुन्छ। 21 गते पछाडि पहिला चालेको कदमलाई नै निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। त्यसकारणले यही अनुसारको योजना बनाउनु पनि राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ फलदायी मान्नुपर्दछ। नयाँ कदम चाल्दा तपाईँका समर्थकहरू अझ बढेर जाने सङ्केत समेत देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि धार्मिक यात्राको अवसर जुट्ने सङ्केत देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। महिनाको उत्तरार्धमा थोरै घर छोडेर कुनै यात्राको अवसर समेत तपाईँलाई मिल्न सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्य अवधिमा काम कार्यलाई प्रयास पहल गर्दा बढ्ने सङ्केत समेत देखिन्छ। तपाईँ कन्या राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 20 गते, 21 गते, 22, 23, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 16 गते, 17 गते, 24, 25 र 26 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः गोचरी अवस्था अनुसार यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट द्वितीय भावमा रहनेछ, महिनाभरि नै हानि भयो भन्ने फल मिल्नेछ। विशेषतः तपाईलाई यो बेलामा आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। सञ्चित धन रकम खर्च गर्नुपर्ने सङ्केत देखिन्छ। नेतृत्ववर्ग हाकिम वर्गसँगको सम्बन्धमा समेत केही उतार चढाव आउँछ कि भन्ने सम्भावना छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 10 गतेसम्म तपाईको आफ्नै राशिमा रहनेछ, त्यस पछाडि द्वितीय भावमा रहनेछ। दुवै अवस्थामा सुख, शत्रुनाश, सुख, धनप्राप्ति भन्ने फल तपाईलाई क्रमशः मिल्ने भएको हुनाले शुक्र ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। यो महिनामा जब शुक्र ग्रह मजबुत रहन्छ, प्रेम प्रसङ्ग चल्नेछ, राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ, सुख सुविस्ताका साधनहरू जुट्नेछन्। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह द्वितीय भावमा रहनेछ 21 गतेसम्म, जसको प्रभावले गर्नाले नेत्र रोग धनाहानि भन्ने फल मङ्गल ग्रहले पनि देखाउँदछ। स्वास्थ्यको विशेष विचार पुर्याउनुहोला। अनि विशेषतः तपाईले जग्गा जमिनको काम कारोबारबाट घाटा बिहोर्नु पर्ने सङ्केत पनि छ। तर 21 गते पछाडि भने रोकिएका काम कार्यहरू बन्ने, आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जाने, स्वास्थ्यमा क्रमशः सुधार भएर जाने सङ्केत समेत देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह द्वितीय भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसको प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक तपाईले सञ्चय गर्न पाउनुहुनेछ, आगमन पनि बढ्नेछ। तर 7 गतेदेखि 20 गतेसम्म आफ्नै राशिमा रहने बुध ग्रहका प्रभावले गर्नाले तपाईलाई अलिकति उतार चढाव बढ्न सक्दछ। थालेका गरेका काम कार्यहरूमा आर्थिक लगानी धेरै गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने जस्ता सङ्केतहरू पनि देखिन्छन्। विशेष संयमता सजगता अपनाउनुहोला। 20 गते पछाडि पुनः सकारात्मक समय मान्न सकिन्छ। यो चाहिँ गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा खोजमूलक अध्ययन गर्ने अनि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने जस्ता सम्भावनाहरू यो महिनाको सुरुवाती चरणमा नै देखिन्छ। थालेका आँटेका काम कार्यहरू पुरा हुने भएको हुनाले लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईलाई अवसर त नयाँ नयाँ मिल्छ, तर अग्रसरताका साथ अगाडि नबढ्दाखेरिमा पाएका अवसरहरू फुत्कन्छ कि भन्ने सम्भावना छ। नेतृत्ववर्गसँगको दूरी बढ्न सक्दछ, आफू नै लचिलो बन्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 गतेसम्मको समय र 20 गते पछाडिको समय शुभ छ। बीचको समयमा नवीन लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण कमजोर छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार विहारमा विशेष विचार पुर्याउन समेत आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 21 गते पछाडिको समय विशेष शुभ फलदायी समय रहेको छ। नयाँ अवसर प्राप्तिको योग देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना उत्साहवर्धक रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत महिनाको अन्त्यतिर नयाँ ठाउँको अवलोकन भ्रमणमा निस्कन पाइने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा सफल बन्ने सङ्केत समेत देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 7 गते, 8 गते, 16 गते, 17 गते, 22 गते, 23 गते, 24, 25, 26 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 27 र 28 गते अलिक कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू र क्षेत्रगत रूपमा समेत चर्चा गर्दैछु। सुरु गरौँ गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईको आफ्नै राशिमा रहनेछ, तर तपाईले पाएका अवसरहरूलाई कता कता आफ्नै कारणले गुमाउनुहुन्छ कि भन्ने सङ्केत सूर्य ग्रहले गरिरहेको छ। तपाईले हठी स्वभावका कारणले गर्नाले कता कता आलोचना सहनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले नेतृत्ववर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोला आइतबारको दिनमा, त्यसले तपाईलाई सकारात्मक फल मिल्नेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईको आफ्नै राशिमा रहनेछ 21 गतेसम्म, जसका प्रभावले गर्नाले भय एवं पीडा भन्ने फल मिल्नेछ भने 21 गते पछाडि नेत्र रोग धनानी भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह पनि कमजोर रह्यो। अवसर हुँदाहुँदै पनि कता कता सङ्कोच भावनाले दोधारेपनले गर्नाले अवसर फुत्कने सम्भावना प्रबल देखिन्छ। प्रत्येक दिन हनुमान चालिसा पाठ पारायण गर्नुहोला। तपाईँको आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। कार्यक्षेत्रमा सफलता समेत मिल्नका लागि मद्दत पुग्नेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह महिनाको सुरुवाती चरण यानि कि 10 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ। धनागम भन्ने फल मिल्नेछ। आर्थिक आगमनमा यसले मद्दत पुर्याउनेछ। विदेशी सामान इम्पोर्ट एक्सपोर्ट गर्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय मान्नुपर्दछ। टाढाबाट आर्थिक लाभ हुनेछ अनि घुमफिर अवलोकन भ्रमणको सङ्केत समेत देखिन्छ। सँगसँगै 10 गते पछाडि आफ्नै राशिमा आउने शुक्र ग्रहका प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा प्रगाढता ल्याउने सङ्केत समेत यसले दृष्टिगत गरिरहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ। महिनाको सुरुवाती चरण यानि कि 7 गतेसम्म बन्धन भयो भन्ने फल मिल्नेछ। 7 देखि 20 गतेसम्म 12औं भावमा रहेर शोक धनक्षय भन्ने फल मिल्नेछ र 20 गते पछाडि पुनः आफ्नै राशिमा आउनेछ। यो सबै अवस्थामा बुध ग्रह कमजोर देखियो, जसका कारणले आर्थिक लेनदेनमा विवाद बढ्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। व्यर्थको क्षेत्रमा रकम खर्च हुन सक्दछ, सजग रहन आवश्यक देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ। उत्तरार्धमा भने कता कता तपाईँले थालेका गरेका काम कार्यहरूमा समेत केही दोधारेपनले गर्नाले निर्णय लिन नसकिने, अध्ययन कमजोर बन्ने सम्भावना देखिन्छ। अलि बढी प्रयास गर्नुहोला। यो महिनाको 20 गते पछाडिको समय अध्ययन अध्यापन क्षेत्रमा कमजोरीपना देखिन सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अवसर त नयाँ नयाँ धेरै मिल्छन्, आफ्नै कारणले पछाडि परिने हो कि भन्ने सम्भावना छ। बोलीमा नियन्त्रण गर्नुहोला, सूर्यग्रहको उपासना गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना थोरै कमजोर रहेको हुनाले पहिला गरेको लगानीलाई निरन्तरता र काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। हतारिएर ठुलो लगानी र अपरिचित व्यक्तिको फन्दामा नपर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या देखिँदैन, तर महिनाको अन्त्यमा भने पारिवारिक स्वास्थ्य कमजोरीले कता कता चिन्ता बढ्न सक्दछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने प्रगाढ रहनेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सन्तान पक्षको साथ सहयोग समेत तपाईलाई मिल्ने सङ्केत यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण नै अलि कमजोर रहेको हुनाले खानपान, आहार विहारमा र मौसम परिवर्तनको असरलाई तपाईँ जोगिनु नै आवश्यक हुन्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यम फलदायी महिना रहेको छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रबाट घुमफिर सँगसँगै मनोरञ्जन र आर्थिक सँगसँगै सामाजिक र पदुवा दायित्व समेत निभाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। गृहिणी व्यक्तिहरूका लागि महिना विशेष शुभ फलदायी रहेको छ। विशेषतः शुभ खबर सुन्न पाउनुहुनेछ भने वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्नु राम्रो हुन्छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्।
1 गते, 4 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 18, 19, 24, 25, 26, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 20 गते, 21 गते र 29 गते कमजोर दिनहरू रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले अनावश्यक लगानी र रकम फस्ने सम्भावना छ। ठुलो लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। नेतृत्ववर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। नेतृत्ववर्गसँग सम्बन्ध चिसिने हो कि भन्ने सम्भावना पनि छ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 11औं भावमा रहनेछ यो महिनाको 10 गतेसम्म, जसको प्रभावले गर्नाले तपाईलाई दुःख धनागम भन्ने फल मिल्नेछ। के कष्ट गर्नु परे तापनि आर्थिक पक्षमा भने लाभकारी समय मान्नुपर्दछ। विशेषतः राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, प्रेम प्रेमका बीचको सम्बन्धमा केही विवाद त बढ्दछ, तर सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना पनि देखिन्छ। त्यस्तै 10 गते पछाडि 12औं भावमा पुगेर घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने सम्भावना प्रबल बनाउनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि 12औं भावमा रहनेछ महिनाको 21 गतेसम्म। रोग शोक भन्ने फल मिल्नेछ। त्यस पछाडि आफ्नै राशिमा आउनेछ, भय एवं पीडा भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउन सक्दछ, अनावश्यक विवादमा फसिन सक्दछ, जग्गा जमिनको काम कारोबारमा ठप्प हुनेछ। त्यसकारणले पनि तपाईँले प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने, शुद्ध भोजन गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ 7 गतेसम्म। शोक धनक्षय भन्ने फल मिल्नेछ। त्यस पछाडि 20 गतेसम्म तपाईँको राशिबाट 11औं भावमा पुनः आउनेछ, जसका प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक लेनदेनका काम कारोबारहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। यो बीचमा आर्थिक तपाईँलाई आगमन पनि बढ्नेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। तर 20 गते पछाडि पुनः कमजोर रहने भएको हुनाले तपाईँले आर्थिक बन्द व्यापार यी क्षेत्रहरूमा 7 देखि 20 गतेसम्मको अवधिमा अलि बढी सक्रिय बन्नु राम्रो हुन्छ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्नुपर्दछ। त्यसकारणले अध्ययनमा अलि बढी समय छुट्याउनु होला। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जान सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि महिनाको मध्य अवधि अत्यन्तै शुभ फलदायी समय मान्नुपर्दछ। 7 गतेदेखि 20 गते बीचको समयमा नवीन लगानी नवीन सम्झौता गरेर अगाडि बढ्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने पाएको अवसर पनि आफ्नै कारणले फुत्कन्छ कि भन्ने सम्भावना छ। नेतृत्ववर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 30% रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनाको पूर्वार्धको समय कमजोर रहेको हुनाले मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, आँखा, दाँत र घाँटीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि महिनाको सुरुवाती चरणमा 10 गतेसम्म केही खटपट रहे तापनि त्यस पछाडि सम्बन्ध अझ प्रगाढ भएर जानेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या यो महिनामा देखिँदैन। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अलि सजग भएर अगाडि बढ्ने खाले यो महिना छ। हतारिएर काम कार्यको जिम्मेवारी नलिनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादका बावजुद पनि अगाडि बढ्ने र लक्ष्यमा पुग्ने खाले यो महिना मान्नुपर्दछ। गृहिणी व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरण अलि खर्चिलो रहे तापनि 7 गते पछाडि क्रमशः आर्थिक भार कम बन्दै जानेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरण अथवा अन्त्यतिर प्रयास पहल गर्नु राम्रो हुन्छ। चन्द्र गोचर अनुसार धनुराशि हुने जनहरूका लागि अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 3 गते, 7 गते, 8 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 27, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 4 गते, 5 गते, 6 गते, 14 गते, 15 गते, 22 र 23 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरीय अवस्था, चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्दैछु। सुरु गरौँ गोचरीय अवस्थाबाट। सूर्यग्रह 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। सरकारी क्षेत्रमा अड्किएर बसेका काम कार्यहरूले गति लिनेछन्। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ। नवीन जिम्मेवारी पाइनेछ। नेतृत्वदायी काम कार्यको अवसर तपाईलाई जुट्ने सङ्केत समेत यसले दृष्टिगत गर्दछ। सूर्यग्रह राम्रो रहेको छ। मङ्गल ग्रह पनि 11औं भावमा नै रहनेछ यो महिनाको 21 गतेसम्म, जसका प्रभावले गर्नाले लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। रोकिएका आर्थिक काम कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। विशेषतः जग्गा जमिनका काम कारोबारबाट सफलता मिल्नेछ। आत्मबल बढेर जाने समय रहेको छ। 21 गते पछाडि 12औं भावमा पुगे सँगसँगै थोरै स्वास्थ्यमा कमजोरी अनि कता कता चोटपटकको भए पनि रहेको हुनाले सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला। ती चिजबाट पनि जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट कर्म भावमा रहनेछ यो महिनाको 10 गतेसम्म, जसका प्रभावले गर्नाले धर्म लाभ सुख रहित भन्ने फल मिल्नेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा खटिनेछ। आर्थिक लाभ नभए तापनि स्याबासीको पात्र बन्न सकिनेछ अनि परोपकारी काम कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यस्तै गरी 10 गते पछाडि 11औं भावमा पुगे सँगसँगै केही दुःख कष्ट भोग्नु परे तापनि आर्थिक आगमन भने हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट परे तापनि अझ सम्बन्ध दरिलो बनेर अगाडि बढ्नेछ अनि राजनैतिक क्षेत्रमा केही विवादका बावजुद अगाडि बढ्ने खाले समय पनि रहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 11औं भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई शुभ अर्थागम भन्ने फल मिल्नेछ अनि 7 देखि 20 गतेसम्म दशम भावमा रहेर सुख सुभोग भन्ने फल मिल्नेछ र पुनः तपाईको राशिबाट 11औं भावमा नै रहनेछ 20 गते पछाडि, जसको प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। सबै अवस्थामा बुध ग्रह मजबुत रहेको छ। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिना विशेष लाभकारी मान्नुपर्दछ। आस मारेर बसेका क्षेत्रबाट समेत आर्थिक आगमन हुनेछ। गरेका लगानी गरेका सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। बुध ग्रह मजबुत रहेको छ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि अध्ययन सँगसँगै प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्ने खाले यो महिना रहेको छ। अध्ययन मध्यमप्रद, अरू बाहिरी कुराहरूमा भने विशेष शुभ फलदायी समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक आगमनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना विशेष शुभ फलदायी महिना मान्नु पर्दछ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट त देखिन्छन्, तर तत्कालै हराएर जानेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत महिनाको मध्य अवधिमा थोरै खटपट बन्न सक्दछ। आफू नै लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको अन्त्यतिर अलिकति स्वास्थ्यमा समस्या र थोरै चोटपटकको भइरहेको हुनाले हनुमान चालिसाको पाठ पारायण गर्नु राम्रो हुनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रै आर्थिक आगमन र नयाँ सम्झौता समेत गर्न पाइनेछ। राजनैतिक क्षेत्रमा, कलाकारिता र खेलकुद क्षेत्रमा केही विवाद आए तापनि त्यसलाई सुल्झाएर अझ दरिलो बनेर अगाडि बढ्ने खाले महिना रहेको छ। गृहिणी व्यक्तिहरूका लागि उत्साह उमङ्ग बन्ने र धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा काम बन्न सक्दछ। तपाई मकर राशि हुने जनहरूको लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 22 गते, 23 गते र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण मकर राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था के कस्तो रहेको छ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्दैछु। सुरु गरौँ ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा रहनेछ, जसको प्रभावले सौख्य कर्मसिद्धि भन्ने फल मिल्नेछ। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। नयाँ सिलसिलेवार रूपमा काम कार्यलाई अगाडि बढाउन सक्दाखेरिमा आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। सूर्य ग्रहले सकारात्मक फल तपाईँलाई दिनेछ। मङ्गल ग्रह पनि कर्मभावमा रहनेछ 21 गतेसम्म, जसका प्रभावले सुख शोक भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औं भावमा पुगेर लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह राम्रो रहेको छ। 21 गतेसम्म अलिअलि अत्याएर पनि काम कार्यमा सफलता दिलाउनेछ भने 21 गते पछाडि अझ शुभ भएर जानेछ। त्यसकारणले जग्गा जमिनका रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। अनि मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ जिम्मेवारी प्राप्तिको योग यो महिनामा देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह नवम भावमा रहनेछ यो महिनाको 10 गतेसम्म, जसका प्रभावले गर्नाले शुभ सुख लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडि दशम भावमा पुगेर धर्म लाभ भन्ने फल मिल्नेछ। 10 गतेसम्म सुख सुविस्ताका साधनहरू जुट्नेछन्। अलिअलि काम गर्दाखेरिमा पनि सफलता मिल्नेछ भने 10 गते पछाडि अलि बढी सक्रिय बन्नुपर्ने आवश्यकता देखिन्छ। नयाँ ठाउँको घुमफिरमा निस्कन पाइनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 7 गतेसम्म कर्म भावमा रहनेछ, जसको प्रभावले सुख सुभोग भन्ने फल मिल्नेछ। त्यस्तै गरी 7 देखि 20 गतेसम्म नवम भावमा रहेर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोर भएर आर्थिक नोक्सानी बेहोर्नु पर्ने सङ्केत देखिन्छ भने 20 गते पछाडि पुनः दशम भावमा आएर सकारात्मक फल मिल्नेछ। यसरी हेर्दा यो 7 देखि 20 गते बिचको समयमा आर्थिक लेनदेनमा विचार पुर्याउनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल पुर्याउन पनि आवश्यक देखिन्छ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा महिनाको सुरुवाती चरण राम्रो छ र अन्त्यको समय राम्रो छ। 7 देखि 20 बिचको समयमा भने अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। यो बिचमा अध्ययनलाई अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने विशेष शुभ फलदायी महिना मान्न सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। यो महिनामा तपाईँले थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ।
त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 7 देखि 20 बीचको समयमा नयाँ लगानी सम्झौता नगर्नुहोस्। 7 सम्म र 20 गते पछाडिको समय भने अत्यधिक शुभ फलदायी महिना मान्न सकिन्छ, समय मान्न सकिन्छ। यो अवधिमा आर्थिक लेनदेन, काम कारोबारलाई सक्रिय रूपमा अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू आइरहन्छन्, तर साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना खटपट 10 गते पछाडि देखिए तापनि सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको मध्य अवधि कमजोर रहेको छ। खानपान आहारविहारमा ध्यान पुर्याउनुहोला। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि यो महिना विशेष लाभप्रद महिना मान्न सकिन्छ। कुनै पनि नयाँ अवसर यो महिनामा प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। त्यो अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै लाभकारी बन्न सक्दछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा केही उतार चढावका बावजुद अगाडि बढ्ने समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्य कमजोरी थोरै बढ्न सक्दछ, तर आर्थिक काम कारोबारबाट भने आत्मसन्तुष्टि मिल्नेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा प्रयास पहल गर्दा बढ्ने सम्भावना एकदमै बढेर गएको छ। तपाईँ कुम्भ राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ फलदायी दिनहरू निम्नानुसार रहेका छन्। 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 12 गते, 13 गते, 16 गते, 17 गते, 24, 25 र 26 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 27 र 28 गते भने केही कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2082 साल मंसिर महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचरी अवस्था र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू कुन कुन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ गोचरी अवस्थाबाट। सूर्यग्रह नवम भावमा रहनेछ। कान्ति क्षय भन्ने फल तपाईलाई मिल्नेछ। शारीरिक आलस्यता, कमजोरी, अल्छीपनाले गर्नाले पाएका अवसरहरू गुम्छन् कि भन्ने सम्भावना छ। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ र तपाईले थालेका काम कार्यहरूमा सफलता पनि मिल्नलाई मद्दत पुग्नेछ। मङ्गल ग्रह पनि 21 गतेसम्म नवम भावमा नै रहनेछ। रोग भय वैकल्य भन्ने फल मिल्नेछ। त्यसकारणले यो मङ्गल ग्रहले पनि आत्मबल आत्मविश्वासलाई केही कमी ल्याउनेछ। थालेका गरेका काम कार्यहरूमा आफूलाई नै शङ्का दुविधा उत्पन्न हुन सक्दछ। मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, शुद्ध भोजन गर्नुहोला। यी कुराहरू पनि हटेर जानेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 10 गतेसम्म अष्टम भावमा रहनेछ। विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। लोभ लालचमा पर्दा अझ नोक्सानी बढ्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट आउन सक्दछ अनि व्यर्थको काम कार्यमा समय र तपाईको धन रकम फस्ने सम्भावना देखिन्छ। ठुलो लगानी सम्झौता यो बीचमा नगर्नुहोला। तर 10 गते पछाडि नवम भावमा शुक्र ग्रह पुगे सँगसँगै सुख लाभ भन्ने फल मिल्नेछ। थालेका गरेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ सहयोग तपाईलाई प्राप्त हुने सम्भावना बढेर जान्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह नवम भावमा रहनेछ यो महिनाको 7 गतेसम्म, जसका प्रभावले तपाईलाई थोरै नकारात्मक प्रभाव पर्नेछ। रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्ने सम्भावना देखिन्छ। तर 7 गते पछाडि 20 गतेसम्म तपाईको राशिबाट अष्टम भावमा हुनेछ।
बुध ग्रह, जसका प्रभावले धनादि लाभ भन्ने फल मिल्नेछ। तपाईले आश मारेर बसेका क्षेत्रबाट समेत आर्थिक आगमन बढ्नेछ, अप्रत्याशित काम कार्य बन्नेछ। 20 गते पछाडि पुनः कमजोर रहने संकेत देखिन्छ। यो त ग्रहजनित फल थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यधिक शुभ फलदायी महिना मान्न सकिन्छ। थालेका गरेका काम कार्यबाट सफलता, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल समेत गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू अवसरहरू मिल्दा मिल्दै पनि आफ्नै कारणले पछि परिन्छ कि भन्ने सम्भावना छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण र अन्तिम चरण कमजोर छ। त्यसकारणले 7 गते पछाडि 20 गते बिचको समयमा मात्र आर्थिक लेनदेन काम कारोबारलाई तपाईले अगाडि बढाउनु, सक्रिय बन्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा आउने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती चरणमा नै केही खटपट बढे तापनि 7 गते पछाडि क्रमशः सम्बन्ध प्रगाढ भएर जाने, 10 गते पछाडि अझ निकट भएर जाने सङ्केत समेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण थोरै कमजोर छ। खानपान, आहार विहार र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, त्यसतर्फ विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा केही नोक्सानी बेहोर्नु परे तापनि 10 गते पछाडि नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरण अलिकति धक्का दिने खाले समय रहेको छ। 12 गते पछाडि मात्र नयाँ कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत महिनाको सुरु र अन्त्यको समय स्वास्थ्यका कारणले योजना बन्दा बन्दै अथवा अगाडि आफू सक्रिय बन्दा बन्दै पनि तपाईँ पछाडि हट्नुपर्ने बाध्यकारी अवस्था बन्न सक्दछ। मध्य अवधि शुभ रहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकाजहरू छन् भने यो महिनामा मन्द गतिमा अगाडि बढ्ने भएको हुनाले अन्तिम समयमा मात्र प्रयास पहल गर्नु राम्रो हुनेछ। तपाईँ मीन राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 18 गते, 19 गते, 27 र 28 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 12 गते, 13 गते, 20 गते, 21 र 29 गते कमजोर दिन रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।